नमस्कार, म रिम्पुङको तर्फबाट यस सङ्कल्प बचत तथा ऋण सहकारी संस्थाले बागलुङमा कार्यरत अथवा सञ्चालक टिम, त्यस्तै गरी सल्लाहकार ज्यूहरू, त्यस्तै गरी यस संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरू, त्यस्तै यस संस्थामा कारोबार गर्ने सम्पूर्ण सेयर सदस्यज्यूहरू र मलाई फेसबुकमा हेर्ने सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो तर्फबाट नमस्कार। र आज म तपाईँहरूलाई मेरो राजीनामा र यस संस्थामा भए गरेका अहिलेसम्म मलाई जानकारी भएका कुराहरू, महत्त्वपूर्ण कुराहरू हजुरहरू समक्ष म राख्न चाहन्छु। र मैले यस संस्थामा राजीनामा दिनको कारणहरू पनि तपाईँहरूलाई खुलाउन चाहन्छु। कृपया अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला अथवा के कस्तो छ भन्ने कुरो जानकारी दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो सहकारी स्थापना साथीहरूले गरेको र त्यसमा म केही समयपछि आबद्ध भएको कुरा म सम्पूर्णलाई यो कुरा जानकारी गराउन चाहन्छु। र धेरै साथीहरूले मलाई नै सुरुवात गरेको भन्ने कुरा पनि आएकोले यसमा तपाईँहरूलाई स्पष्ट हुन म हार्दिक अनुरोध गर्दछु। यस संस्था सुरुवात गर्ने अरू मभन्दा सिनियर साथीहरू हुनुहुन्छ र यो संस्थामा किन लाग्ने त भन्दाखेरि म पनि यहाँ रहेको एउटा व्यावसायिक भएको कारणले गर्दाखेरि यस संस्थामा कारोबार गर्नुपर्छ र मलाई पनि यस संस्थामा सजिलो हुन्छ भन्ने तरिकाले नै म यस संस्थामा जोडिएको कुरो सम्पूर्णलाई म सुरुमा यो जानकारी गराउन चाहन्छु। र यो संस्था जन्माएर यो संस्थालाई स्थायित्व दिनको लागि मैले अहिलेसम्म जे जति सकेको छु र अहिलेसम्म सकेँ, मेरो क्षमताले भ्याएसम्म यो संस्थालाई राम्रो गराउन प्रयास गरेको पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो संस्था पहिला कस्तो थियो र अहिले किन यस्तो भयो भन्ने कुरामा पनि म तपाईँहरूलाई म लगभग लगभग सुरुवातदेखि नै आबद्ध भएको हिसाबले पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्था वास्तवमा भन्ने हो भने मैले यो संस्थालाई उत्कृष्ट बनाउनु पर्छ होइन, सबैले यसको सेवा सुविधा लिनुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने मान्यता साथ म यस संस्थामा आबद्ध भएको कुरा म जानकारी गराउन चाहन्छु। र यो संस्था नबिग्रियोस् भनेर मैले साथीहरूलाई सुरुदेखि नै भनेको थिएँ होइन। सञ्चालकले रकम चलाउँदाखेरि एउटा क्राइटेरिया बनाएर चलाउनु पर्छ र त्यहाँभन्दा बढी यदि चलाउने हो भने एउटा ढिटो सिटो राखेर आफ्नो क्षमता अनुसारको कस्तो ढिटो छ त्यही अनुसार लगानी गर्ने र त्यसमा एकदम कडाइका साथ एउटा नियम बनाएर कर्मचारीहरूलाई कार्यान्वयन गर्न दिनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले साथीहरूलाई पनि त्यसरी नै सुझाव दिएको, किनकि म संस्था सुरुवात गर्ने पनि परेन र म बिचमा जोइन भएको हिसाबले पनि मैले संस्था नबिग्रोस् भनेर साथीहरूलाई सुझाव दिएको। अब म त जान्ने मान्छे परेन होइन, अब साथीहरू धेरै जान्ने धेरै बोल्न सक्ने हुनुहुन्छ भनेरै मैले त्यही पनि संस्था नबिग्रोस् भनेरै मैले एकदम यो संस्था पछि गएर केही समस्या पाउन सक्छ भनेर मैले सुरुवाती चरणमै मैले उहाँलाई एकदम मेरो धारणा राखेको। अब मेरो कुरो त अब सुन्न त सुन्ने त कुरो भएन, त्यही पनि मैले सुरुवातदेखि नै उहाँलाई एकदम भनिराखेको होइन, यो एकदम केही समस्या आउन सक्छ पछि होइन, एकले अर्कालाई भन्न सक्ने वातावरण हुन्न, किनकि हामी प्राय यस संस्थामा थोरै अरू जात भए पनि धेरै मगरहरू नै छौँ र यसमा मैले देखेको कुनै पनि समस्यामा एकले अर्कोप्रति बोल्न नसक्ने अवस्था मैले देखेको छु र यो समस्या भयो भने पछि यो गाह्रो पर्छ भनेर मैले सुरुवातदेखि नै भन्दै आएको हो। त्यो अब साथीहरूले कति मनन गर्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो। र यसरी संस्था सुरुवातीदेखि चरण नै गएर म तपाईँलाई कुन पदमा छु भन्दाखेरि पनि सुरुवात पदमै म चाहिँ लेखा समितिको सदस्यमा रहेको कुरो जानकारी गराउन चाहन्छु। र लेखा समितिको सदस्य भए पनि म प्रायःजसो मिटिङमा मलाई बोलाएसम्म म अरू मिटिङमा पनि म एकदम सक्रिय रूपमा म उपस्थित भएको कुरा पनि अवगत गराउन चाहन्छु। र जुन संस्था सुचारू हुँदै गयो र साथीहरूले कारोबार गर्दै जानुभयो, लगानी गर्दै जानुभयो र जुन साथीहरूले लगानी गर्दै गर्दाखेरि अलिकति विचार नपुर्याएर होइन, त्यही मनोमानी रूपमा होइन, आफूलाई मन लाग्ने तरिकाले जस यो पैसाहरू चलाउने काम भएको चाहिँ मैले बिस्तारै थाहा पाउँदै गएर मैले साथीहरूलाई भन्दै गएको थिएँ होइन, यो गर्नुहुन्न, यो चाहिँ एकदम सतर्कता गर्नुपर्छ, कोही कसैले पनि नियम विपरीत कसैले काम गर्छ भने त्यो सजाय भोगी हुनुपर्छ, यसको लागि एकदम सचेत हुन भनेर मैले जुन यस समितिमा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँलाई मैले एकदमै सुझाव दिएको कुरो म हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र म विशेष त यो संस्थामा विशेष भूमिका निर्वाह गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र संस्था साथीहरूले स्थापना गरेर सुचारू गर्नुभयो र यो पछिल्लो चरणमा जुन समस्या देखा पर्यो म माथि किन देखा पर्यो भन्ने कुरो पनि म होइन तपाईँलाई जानकारी गराउँदैछु। यो संस्था समस्या आउनको मुख्य कारण चाहिँ मैले देखेको होइन, यसमा एकदमै जिम्मेवारी भनेको एकजना रेशम आले एक नम्बरमै हुनुहुन्छ उहाँ। मेरो विचारमा उहाँ जान्ने सुन्ने व्यक्ति र यो संस्था सुचारू गर्नुमा त्यस्तै गरी मैले एकदम जान्ने बुझ्नेमा मैले मेरो तर्फबाट एकदम चल्ता पूर्जामा मैले 2 नम्बरमा मैले जीवन काउचालाई राखेको छु। र यस्तै गरी संस्थालाई एकदम हाँक्ने, एकदम बोल्न सक्ने होइन, सबै भिजन भएको एकजना यस संस्थाका पहिलाका पूर्व सञ्चालक ओमबहादुर थापाजी हुनुहुन्छ। र त्यस्तै गरी यस संस्थालाई सुरुवातदेखि नै अध्यक्षको भूमिकामा रहनुभएका इन्द्र सर हुनुहुन्छ। उहाँहरू एकदम जिम्मेवार व्यक्ति हुनुहुन्छ भन्ने मलाई लागेको छ मेरो तर्फबाट। हुन त यसमा सबै टिमको आफ्नो आफ्नो ठाउँमा सबैको भूमिका छ र यसमा जिम्मेवारी सबैको छ, तर पनि विशेष भूमिका उहाँहरूको छ, किनकि सबै कुरो उहाँहरूको नै चल्या हो र उहाँहरूले जे भन्यो त्यही भएको अवस्था हो। उहाँहरूको कुरा कसैले काट्न सक्ने अवस्था पनि भएन, वास्तवमा भन्ने हो भने। अब तलका त के कुरा हुनु, तलका अब सदस्यहरूको त कुरै नगर्नुहोस् होइन, कसैले बोल्ने कुरो पनि भएन। कोही जहाँ साइन गर्छ भने साइन गर्ने, जहाँ कुन पदमा बस् भन्ने त्यो बस्ने हो। अलिकति होइन, मैले चाहिँ साथीहरूको चाहिँ अलि एन्टी भएरै नै मैले साथीहरूलाई दबाब दिएको कुरो म साथीहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण सदस्य सदस्यहरूले पनि बुझ्नुहोला होइन। किनकि मैले संस्थालाई राम्रो होस् भन्नको लागि, संस्था नबिग्रोस् भन्नको लागि उहाँहरूलाई मैले एकदमै बारम्बार उहाँलाई घचघचाइराखेको कुरा हो। र मैले उहाँलाई भनेको यो संस्था तलमाथि भयो भने तपाईँहरूले जिम्मा लिनुपर्छ, तपाईँहरूले त्यही अनुसार लगानी गर्नुहोस् होइन। जनताको बचतको पैसा तपाईँहरूले जथाभावी ऋण लगानी नगर्नुहोस् होइन। जनताले तपाईँलाई एकदम सुरक्षित हुन्छ भनेर तपाईँलाई विश्वास गरेर राखेको रकम दुरुपयोग नगर्नुहोला, किनकि तपाईँहरूलाई विश्वास गरेर राखेको हिसाबले पनि तपाईँहरूले जिम्मेवार हुनुपर्छ र यो संस्था तपाईँहरूलाई राम्रो गराउनुमा तपाईँहरूको भूमिका छ अथवा नराम्रो गराउनु तपाईँको भूमिका हुन्छ भनेर मैले पहिले भनेको मलाई लाग्छ। तर यति भन्दा भन्दै पनि उहाँहरूले मेरो कुरालाई मान्नु भएन होइन। उहाँहरूले मैले भनेको कुरो मान्ने कुरो पनि भएन र हामीले भनेको कुरो सुन्ने कुरो पनि भएन होइन। उहाँले आफ्नै तरिकाले गर्नुभयो र संस्था अहिले समस्यामा परेको छ होइन। साथीहरू यो कार्य समितिबाट सबै बाहिरिनु भएको छ। गर्दाखेरि अब कसले जिम्मा लिने भन्ने कुरो चाहिँ अब यहाँ छैन होइन। जिम्मेवारी व्यक्ति भन्ने कुरो यहाँ छैन, कसको कसरी जिम्मेवारी, किनकि यहाँ त अब कारोबार गर्न पनि कति ढौढौ भएको अवस्था छ। र यो संस्था किन यस्तो भयो भन्दाखेरि मैले सर्वप्रथम यो संस्था सुरुवात हुँदाखेरि नै रेशम आलेले 10 लाख रुपियाँ चलाएको र त्यो तिर्न एकदमै गाह्रो भएको कुरा मलाई जानकारी छ। यो चाहिँ हाम्रा पूर्व उपाध्यक्ष ओम थापाले भन्नुभएको र त्यो विषयमा पनि उहाँको बारेमा एकदमै छलफल चलेको। यो रकम उसले रेशमले तिर्न सकेन भने के हुन्छ भनेर नि यसमा छलफल भएको कुरा म जानकारी गराउँछु। जुन बेला उहाँ बिरामी भएर इन्डिया जानुभएको थियो, किनकि जब मान्छे समस्यामा पर्छ अब यसले तिर्न सक्दैन भन्ने कुरो उठेको कुरा पनि म सम्पूर्ण सेयर सदस्य जानकारी गराउँछु। यो किन भयो भन्दाखेरि उहाँले आफूले सञ्चालन गरेको सहकारी हामीलाई के को धितो चाहियो होइन, हामीले के को धितो चाहिन्छ, हामीले आफ्नो सहकारीमा चलाउन नपाए के हुन्छ भनेर त्यो रकम चलाएको मलाई जानकारी मा आएको कुरो छ। र उहाँले जब त्यो 10 लाख चलाउनु भयो त्यसपछि जीवन सर र ओमबहादुर थापाले पनि उहाँले त्यस्तो गरेपछि अब हामीले पनि गर्नुहुन्छ भन्ने तरिकाले होला सायद उहाँले पनि ठुलै रकम चलाएर अहिले उहाँहरू आफै समस्यामा पर्नुभएको छ। र मैले विशेष त सिस्टमको विरोध गर्दाखेरि होइन, साथीहरूले आफूलाई मन लाग्दा जे मन लागेको छ त्यही गर्ने हिसाबमा उहाँ विरोध गर्दाखेरि म विशेष त रेशम आले, त्यस्तै गरी जीवन काउचा र ओमबहादुर थापाज्यूको म एकदम आँखी भएको छु भनौँ, अथवा उहाँहरूले मलाई एकदम नराम्रो नजरले हेर्नुभएको छ। किनकि यस विषयमा मैले एकदम संस्थाको बारेमा र संस्थाले निर्णय गरेका कुराहरू मात्र मैले बोलेको छु र यो कसरी समस्या समाधान गर्ने कुरो भनेर गर्दाखेरि उहाँहरू मसँग रिसाउनु भएको छ। रेशमजीले त के अरे ओमबहादुर थापा मसँगै हुँदाखेरि ए रिमसम्म सर हो तपाईँलाई विरोध गर्ने भनेरै भन्नुभयो। र जीवनको कुरोमा पनि जीवनको केसमा पनि समस्यामा समाधान गर्नको लागि बोल्ने क्रममा हामीले जुन दिन रेशम सर र म गएका थियौँ त्यो बेला भेट्ने क्रममै उहाँले अफिसमा आएर समस्या समाधान गर्ने कुरोमा उहाँले उहीँ घरमै एक्लै डिसिजन दिनुभयो होइन। त्यो पनि मेरो लागि र संस्थाको लागि त्यो राम्रो कुरो होइन, किनकि उहाँले संस्थामा आएर छलफल गरेर विशेष त म यो पछिल्लो चरणमा भन्दाखेरि इन्द्र सर र रेशम सरको विशेष भूमिका थियो र उहाँले नै डिसिजन गर्नुपर्छ भन्ने म हो। किनकि यो संस्था जुन जसरी चल्यो त्यसमा मेरो भूमिका खासै छैन, किनकि उहाँले दुईटा कार्यकाल पुरा गर्नुभएको थियो र यो पछिल्लो चरणमा म सचिव भएर आउँदाखेरि जुन समस्या भयो त्यो समस्या समाधान गर्न लागि रेशम आलेज्यूले अलिकति सक्रियता देखाउनु भएन वा उहाँले सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि जो ठुलो कारोबार गर्ने हुनुहुन्छ उहाँसँग उहाँ बोल्ने सक्ने अवस्थै भएन, किनकि उहाँले कार्यान्वयन गर्न सक्ने अवस्था पनि भएन। मैले त कार्यान्वयन गर्नुपर्छ भनेरै मैले होइन कसरी गर्ने भन्ने कुरो मात्र हो होइन, दबाब मैले रेशम सरलाई दिएकै हो र सम्पूर्ण सेयर के अरे सञ्चालक समितिलाई पनि के गर्ने कसो गर्ने भनेको अब सञ्चालक समितिले त बोल्ने कुरो पनि भएन, बोल्नु सक्ने अवस्था पनि भएन। उहाँहरूको बारेमा यही नै हो। र मैले अर्को कुरो चाहिँ मैले उठाउन गएको छु। मैले घरको बारेमा उठाउन गएको छु र जुन दुईटा कार्यकालपछि म इन्द्र सरको दुईटा कार्यकालपछि म यस संस्थामा सचिवमा आबद्ध भएको। यसमा सचिवमा कसरी आबद्ध त भयो भन्दाखेरि धेरै साथीहरूले छोडेर जानुभयो र इन्द्र सरले पनि अध्यक्ष पद छोडेपछि रेशम सरले लिने र उपाध्यक्ष जीवन काउचा हुने उहाँहरू सल्लाह मिलाइसक्नु भएको रहेछ। मेरो मान्यता के थियो भनेपछि एक कार्यकाल इन्द्र सरले नै सम्हाल्नुहुनेछ, नभए यो संस्था अलि समस्यामै जान्छ कि भन्ने मलाई लागेको थियो। र भकुन्डेको खटक सिन्चाली र त्यसरी हिरा सर र म गएर इन्द्र सरलाई रिक्वेस्ट गर्दाखेरि उहाँले जीवन र रेशमसँग सम्झौता भइसकेको, त्यसमा मैले केही गर्न सक्दिनँ भन्नुभएको कुरा हामीलाई जानकारी भएपछि अब हामीले त्यसै गऱ्यौँ। र म सचिवमा बस्न चाहेको पनि थिएन, किनकि मलाई रेशम र जीवनप्रति मलाई त्यति विश्वास लागेको थिएन, किनकि यो संस्था पहिले बिग्रिसकेको मैले महसुस गरिसकेको थिएँ। र मैले इन्द्र सरलाई त्यही भनेको, इन्द्र सरले होइन हामी छँदैछौँ बस्नुहोस् होइन भनेपछि साथीहरूले इन्द्र सरलाई संरक्षक सल्लाहकारमा राख्ने र उहाँको जिम्मेवारी अध्यक्षको भन्दा माथि हुने भन्ने तरिकाले नै त्यो कन्भिन्स गरेरै म सचिवमा बसेको कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र मैले घरको कुरा निकाल्दै थिएँ। घरको कुरो मलाई सुरुवातको कुरो मलाई पनि थाहा थिएन। म लेखा समितिको सदस्य हुने बेलै यो पुरानो समितिले त्यो घर संस्थामा खरिद गरिसकेको अवस्था थियो र जुन दिन त्यो भवन संस्थाको नाममा भयो, त्यसपछि साथीहरूले मलाई जानकारी गराउनु भएको थियो, प्रबन्धक र अध्यक्ष इन्द्र सरले। त्यो बेलै मैले भनिदिएको होइन, हजुरहरूले यो गलत काम गर्नुभयो, यो संस्थामा लिने यो घर खरिद गर्ने संस्थाको नाममा गर्ने यो तपाईँहरूको यो निर्णय नै गलत छ होइन, यो गर्न हजुरले हुँदै हुन्थेन, अनि यो गलत गर्नुभयो भनेर मैले उहाँहरूलाई सुरुमा नै भनेको होइन। बरु जति सक्दो बरु जसको घर हो उहाँलाई नै बरु केही छुट गरेर बरु उहाँलाई नै सम्हाल्न दिनुपर्छ, यो संस्थामा ल्याउने काम यो गलत हो भनेर मैले त्यो बेलै भनेको थिएँ। र यो संस्था ल्याउँदाखेरि इन्द्र सर, रेशम र जीवन काउचा तिनजनाले मेन त तिनजनाले नै हो, उहाँले कसरी निर्णय गरेर ल्याउनु भयो उहाँ संस्था। अनि उहाँले यो जग्गा के अरे यो भवन यो संस्थाको नाममा ल्याइसकेपछि 15 लाख ओम सरलाई बुझाउने शर्तमा पास गर्नुभएको रहेछ। त्यो बेलै मैले भनिदिएको इन्द्र सरलाई, इन्द्र सर अध्यक्ष हुनुहुन्थ्यो, मैले भनिदिएको किनकि म समितिमा नभए पनि म यता लेखा समिति सदस्यमा थिएँ र मैले भनेको इन्द्र राई तपाईँले अब गल्ती गरिसक्नुभयो होइन, यो घरलाई 2 करोडमा खरिद गर्नु भनेको यो खराब हो, हजुरहरूले यसमा गल्ती त गर्नुभयो होइन, तर यो जुन 15 लाख थप्ने कुरो छ नि यसमा मेरो सहमति छैन दाइ होइन, मेरो तर्फबाट चाहिँ सहमति हजुरहरूलाई छैन होइन। अब हजुरहरूले जिम्मा लिनुहुन्छ भने अब त्यो दिनुहोस्, तपाईँले दिनुहोस्, जिम्मा लिनुहुन्छ भने अब तपाईँले आफै जिम्मा लिएर गर्नु गर्नुहोस् होइन, यसमा चाहिँ मेरो चाहिँ सहमति छैन होइन। अब हजुरहरूले विचार गर्नु यसमा। अब अहिलेसम्म त यसमा जे गल्ती गर्नुभयो, यसपछिका गल्तीमा चाहिँ म चाहिँ तपाईँहरूलाई सहमति दिन्न भनेर मैले भनेपछि दाइले चाहिँ आफूले केही सहयोग गरेर त्यो चाहिँ कार्यान्वयन गर्नु भएन। त्यो बेला भएको त्यो हो। र अनि पछि त्यो घर खरिद भइसकेपछि पछि म सचिवमा आइसकेपछि मैले यो जग्गा यो भवन संस्थाको नाममा राख्नुहुन्न, यसले चाहिँ संस्थालाई घाटा पुर्याउँछ, जति सक्दो तपाईँहरूले यसलाई सल्टाउनुपर्छ र अब कतिमा हुन्छ तपाईँहरूले मिलाएर बेच्नुहोस् होइन, अब तपाईँहरूले अब लिएको कुरो तपाईँहरूले नै बेच्नुहोस् भनेर मैले उहाँहरूलाई नै सुझाव दिएको। र 1.80 सम्म बेच्ने कुरो थियो। जीवन सरले भन्नुभयो यो कहाँ हुन्छ, 20 लाख रुपियाँ कसले घाटा बेहोर्छ भन्नुभयो। र सम्पूर्ण अरू साथीहरूले पनि यो घर राख्नुपर्छ होइन, यो घर राख्दाखेरि संस्थालाई पनि विश्वास हुन्छ, मान्छेहरूले पनि बचत गर्छन् भन्ने साथीहरूको राय भयो। र म एक्लै परेँ योमा विषयमा मैले प्रस्ताव राखेको किनकि म सक्सेस हुन सकेन। र यो घर के गर्ने भन्ने त्यो बेच्ने भन्ने कुरोमा पनि साथीहरूको अब सम्झौता थियो भन्ने कुरो भयो होइन। ओमबहादुर थापाले भन्नुभयो यो घरलाई चाहिँ 5 वर्ष सकाएर राखेर अनि त्यसपछि 5 वर्षपछि जतिको त्यतिमै संस्थाले ओमबहादुरलाई फिर्ता गर्ने भन्ने कुरोमा ओम सर र जीवनको एउटै शब्द देखियो, एउटै राय देखियो। र रेशम आलेज्यूले भन्नुभयो मलाई 3 वर्ष हो, 3 वर्ष सम्झौता, त्यसपछि त्यो होइन 5 वर्ष होइन भनेर भन्नुभयो। हिरा सर पनि बोल्नु भएन यस विषयमा र इन्द्र सर पनि बोल्नु भएन। र अहिले यो घरलाई चाहिँ अहिले चाहिँ एक साथीमा बेचेको पनि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यस संस्थाबाट अहिलेसम्म यो घरले संस्थालाई लगभग 1.5 करोडभन्दा माथि तपाईँको माइनस गराएको कुरा पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी अर्को कुरो मैले यस संस्थामा ओमबहादुर थापालाई छोरी विदेश जाने बेला समथिङ 30-40 लाख यो संस्थाले 3-4 दिनको लागि भनेर सहयोग गरेको थियो। र त्यो सहयोग गर्ने क्रममा मैले भनेको थिएँ यदि यो पैसा तलमाथि केही आएन भने यसको जिम्मा रेशम सरले जिम्मा लिने भए लगानी गर्नुहोस् होइन, नभए नगर्नुहोस् भनेर मैले चाहिँ भने हो। र अरू साथीहरूले पनि अब स्वीकृति दिनुभयो र त्यो लगानी भयो। र यो लगानी भएको कुरो 4 दिनको लागि लगानी भएको कुरो अझैसम्म 5 लाख त्यत्तिकै बचेर त्यो आउन सकेको छैन। यसको जिम्मा पनि रेशम सरले लिनुपर्छ भन्ने मेरो मान्यता हो र मैले भनेकै हो त्यो बेलै सुरुवातमै। म यो जानकारी गराउन चाहेँ घरको बारेमा। र अर्को कुरो म तपाईँहरूलाई के जानकारी गराउँछु भनेपछि म सबैको जसको समस्या आउँछ त्यसलाई समाधान गर्दै जाने पक्षमा जोसुकै होस् होइन। र त्यस्तै गरी रेशमको पनि एउटा कुरो उठ्याएको थियो, जुन कुरो रेशमले जिम्मा भएरै एकजनालाई ढिटोमा जग्गा राखेर ढिटोमा लगानी गर्नुभएको रहेछ र त्यो फिर्ता नभएको हिसाबले पछिल्लो चरणमा साथीहरूले रेशमको नाममा पास गर्ने सहमति दिनुभयो र संस्थाको नाममा पास गरेपछि बेच्नलाई गाह्रो हुन्छ भनेर रेशमको नाममा पास गर्ने कुरो भएको थियो। र पछिल्लो चरणमा फेरि जो पास नगर्दाखेरि रेशमले भन्नुभएको थियो, हामीले त्यो जग्गा म मेरो नाममा पास गर्छु र त्यो जति लगानी छ त्यतिमै म पास गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर पछिल्लो चरणमा जब पास गरेर आउनुभयो, उहाँले चाहिँ आफ्नो नाममा त पास गर्नुभयो, तर त्यसको बारेमा म पास गर्छु मेरो नाममा भनेर भन्नुभयो। पछि चाहिँ हुन्न, यो संस्थाकै हो, यो मेरो नाममा होइन भन्नुभयो। र हामीले के भन्यौँ भन्दाखेरि कम्तीमा अडिट गर्दाखेरि गाह्रो हुन्छ, तपाईँको नाममा ऋण देखाउनुपर्छ, बरु त्यो नतिर्नु होला भन्दाखेरि उहाँले मान्नु भएन। र पछिल्लो समय अडिट गर्दाखेरि जुन अडिटरले यो कि उहाँकै नाममा ऊ हुनुपऱ्यो, जग्गा उहाँकै नाममा हुनुपऱ्यो, नभए उहाँको नाममा ऋण हुनुपऱ्यो भनेपछि यसबारेमा मैले साथीहरूलाई छलफल गराएँ, यसको बारेमा सबैलाई बोल्न लगाएँ। तर साथीहरू सबै भागाभाग गर्नुभयो, उहाँको विषयमा कोही बोल्न मान्नु भएन। र यो विषयमा कसै बोल्न नमानेपछि निष्कर्ष निकाल्न गाह्रो भयो। र मैले इन्द्र सरलाई भनेँ कि इन्द्र सर अब जेसुकै गर्नुहोस् होइन, अब कोही बोल्न नमानेपछि अब मैले पनि के गर्नु र, अब तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् भनेर मैले इन्द्र सरलाई छोडिदिएको। र यो पनि अलिकति यो कारोबार पनि यसको समस्या समाधान गर्नको अलिकति गाह्रो भयो। र रेशम सरले पहिला हुन्छ म लिन्छु भन्नुभयो र पछि होइन कसले भन्नु होइन मैले लिन्न भनेर भन्नुभयो। यो हिसाबले पनि उहाँ दोधारे बोल्नुभयो। त्यो भएर चाहिँ यो समस्या आयो र यो पछिल्लो चरणमा लगभग मिलाएर अब साथीहरूले कसरी अब उहाँकै नाममा गराउनु भयो त्यो साथीहरूलाई थाहा होला। यो पनि यस्तो पनि समस्या भएको थियो, म यो पनि जानकारी गराउन चाहेँ। र अब हजुरलाई यो बारेमा मैले जानकारी गराइहालेँ र अब मेरो विषयमा म जानकारी गराउन चाहन्छु। जुन बेला म सचिवमा आएँ त्यसपछि मलाई थाहा भयो कि संस्थामा समस्या छ होइन, ठुलो रकमहरू उठ्न नसक्ने अवस्था छ भनेपछि मैले प्रयास गरेँ, साथीहरूसँग छलफल गरेँ। कोही पनि साथीहरू कोहीसँग बोल्नै नसक्ने अवस्था भएपछि एउटा कुरो त यो ठुलो ठुलो कारोबार हिरा सरले नै मलाई कोही कुरोहरू त जानकारी गराउनै धेरै टाइम लाग्नु भयो। 5-6 महिनापछि मैले थाहा पाएँ कोही कुरोहरू र जो समस्या आउँदैथ्यो त्यो फेस गर्दै जाने क्रममा मैले हेरेँ साथीहरू एक आपसमा बोल्न नसक्ने, एउटा कुरो अर्कोले विरोध गर्न पनि नसक्ने, बोल्न नसक्ने, चुपचाप बस्ने भएको हिसाबले मैले के सोचेँ भन्दाखेरि अब साथीहरूले बाहिरबाट ठुल्ठुलो कुरो गर्ने होइन यति, किनकि पैसा यो लकडाउनमा धेरै जम्मा भएको हिसाबले पनि पैसा कसलाई लगानी गर्ने कसरी लगानी गर्ने भन्ने कुरो भएको थियो होइन। मैले भनेको थिएँ यो महँगो ब्याजमा साथीहरूको जति पायो त्यति पैसा नल्याउनुहोस् होइन, जताभावी लगानी नगर्नु, पछि तपाईँलाई फिर्ता गर्न गाह्रो हुन्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन र पैसा आयो। र यसले गर्दाखेरि पनि केही सहज भयो होइन, पहिला पुरानो ऋणहरू उठ्नको लागि, किनकि पहिलाको पुरानो ऋणहरू नत्र समस्या आएपछि थाहा हुन्थ्यो, अब ठुलो पैसा बचतमा आएपछि त यसले चाहिँ मेन्टेन गरेर धेरै कुरोहरू पनि अब थाहा हुने कुरो भएन। र मैले के गरेँ भन्दाखेरि साथीहरूले मलाई कसरी रूपमा लिन्छन् होइन, कतिसम्म दिन्छन् भनेर मैले गाउँको सम्पूर्ण जग्गा र पोखराको जग्गा राखेर मैले अनि साथीहरूलाई लोन मागेको हो होइन। मलाई जति दिन सक्छन् होइन, कसरी हेर्छन् भनेर मैले दिएको कुरो म सबैलाई जानकारी दिन्छु। र मैले इन्द्र सर, रेशम सर र जीवन सरसँग एकदम रिक्वेस्ट गरेरै होइन, मैले भ्याएको क्षमताले भ्याएको साथीहरूसँग छलफल गरेरै मैले ऋण ल्यायो, किनकि मैले तिर्न पर्छ भन्ने नै मलाई भएर नै मैले अनि साथीहरूलाई कसरी के गर्नुपर्छ होइन, साथीहरू कस्तो रूपमा लिनुहुन्छ भनेर मैले उहाँहरूसँग एकदम रिक्वेस्ट गरेर सकेको ऋण लिएँ। र अब ऋण तिर्ने कुरोमा मैले के भने भन्दाखेरि को कोले तिर्यो, कसो तिर्यो भनेको असार सुन्न मैले पुरै हेरेँ होइन, साथीहरू तिर्ने नचाहने, उही खप्टाउने होइन, उही रिन्यू गर्ने अवस्था भयो। अनि मैले के भने भन्दाखेरि मैले इन्द्र सर र रेशम सरसँग यो जो जसले होइन, इन्द्र सर, रेशम सर अनि लेखापाल भयो, त्यसपछि हिरा भयो, हिरा हुनुहुन्छ, उहाँहरूसँग मैले के भने यो सबैलाई तिर्न लगाउनु पऱ्यो होइन, सबैलाई तपाईँलाई कारण गर्नु, किनकि मैले ऋण चलाएको छु, नत्र मैले पनि रिन्यू गरेर बस्ने हो, कम्तीमा तपाईँहरूले ब्याजसम्म चाहिँ तिराउनु पर्छ भनेर मैले उहाँहरूसँग गरेँ। उहाँहरूले सक्नु भएन होइन, उहाँहरूले अरूले रिन्यू गरे, त्यसरी मैले पनि रिन्यू गरिदिएँ। त्यसरी त्यो क्रम चल्यो र जब अर्को वर्ष होइन, अर्को वर्ष सहकारीमा समस्या परिसक्यो होइन, सहकारीमा समस्या परिसक्यो र पैसा पनि उठ्न गाह्रो भयो, अनि मान्छेलाई फिर्ता गर्न गाह्रो भयो। त्यसपछि लगभग सहकारीमा जम्मा 2 लाख थियो र त्यो बेला कम्ती एक हप्ताको दौरानमा रेशम सर मिको लागि पैसा उठाउन जानुभएको थियो उता धम्जातिर। र हामी बैठक बसेरै हामी जम्मा भएर इन्द्र सर, शर्मिला, हिरा, जीवन, म यति भएर चाहिँ अनि सल्लाह गरियो कि मैले भने कि अब संस्थामा समस्या पऱ्यो होइन, मसँग पैसा छ, तर तपाईँहरूले मेरो पनि समस्या समाधान गर्नुपर्छ, केही समयको लागि चाहिँ म तपाईँहरूलाई दिन्छु होइन, तपाईँलाई सहयोग चाहिँ मैले गर्छु, तर तपाईँहरूले चाहिँ एकदम यसको सपोर्ट गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यसरी प्रस्ताव राखेँ। र बिचमा इन्द्र सर जानुभयो र मैले सोचेँ कि अब उपाध्यक्ष, म आफै सचिव, कोषाध्यक्ष अनि प्रबन्धक भएपछि यति गर्दाखेरि ठिकै हुन्छ भनेर मैले उहाँहरूसँग एउटा सम्झौता गरेँ। त्यतिकै चलानमा 3 महिना चलाउनुहोस्, न 3 महिनापछि मलाई फिर्ता दिनुपर्छ यो पैसा होइन, मैले पनि कुनै ठाउँमा लगानी गरेको पैसा हो, यो आपतमा तपाईँलाई म सहयोग चाहिँ गर्न सक्छु, नभए अलि लामो समयको लागि भए तपाईँहरूले मलाई खोजेर दिनुपर्छ, नभए चाहिँ मेरो जे सम्झौता हुन्छ त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने म हजुरहरूलाई पैसा म तपाईँहरूलाई चाहिँ सहयोग गर्छु भनेर अनि उहाँले हुन्छ ओके भन्नुभयो र मेरो सहमतिमा उहाँले सहमति गर्नुभयो र ओके भएर मैले तपाईँको कम्तीमा 40 लाख चाहिँ मैले झिकेर चाहिँ यहाँ डिपोजिट गरिदिएको छु। डिपोजिट गरिदिएको छु भन्दा पनि मैले चेक काटिदिएर यहाँ कर्मचारीहरूले यहाँ मेरै खातामा रहने गरिकन झिक्नु भएको छ। मैले चेक काटेको छु, यहाँ तपाईँहरूलाई पनि मैले यहाँ कागजमै पेस गरेको छु, राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। र यो काटिदिएँ र पछि मैले कसरी सहमति गर्ने, कसरी गर्ने त्यो सहमतिलाई कार्यान्वयन गर्न भनेर मैले फेरि छलफल गर्नु चाहिँ इन्द्र सर, रेशम सर सबैलाई राखेर छलफल गर्नु मेरो बारेमा भनेर मैले प्रबन्धकलाई भनेको थिएँ। प्रबन्धकले हुँदैछ हुँदैछ भन्नुभयो, उहाँले चाहिँ कुरा लुकाउनु भयो र पछि साथीहरूसँग छलफल गर्यो, अरू साथीहरूले मान्नु भएन, यो हुन्न भन्नुभयो होइन, रेशमजीले मान्नु भएन। अब पैसा त गइसक्यो, अब साथीहरूले नमानेपछि अब ठिकै छ होइन, त्यो सम्झौता ठिकै छ भनेर मैले अर्को प्रस्ताव दिएँ। के प्रस्ताव भने ल ठिकै छ, त्यो ठिकै छ, तपाईँहरूले ल अहिले तत्काल दिनु नसक्ने यताउता पैसा उठाएर दिनुहोस्, यदि सक्नुहुन्न भने पनि अब त्यही अनुसार मेरो के छ सहमति त्यही अनुसार गर्नुहोस् भन्दाखेरि उहाँले मान्नु भएन।
र लामो समय बित्यो होइन। मैले 5-6 महिना हुँदाखेरि मैले एकदम घचघचाइ लगाउनेको छलफल गर्ने र पछि साथीहरू लामो समय धेरै प्रयास गर्दा पनि सक्सेस हुन सकेन। र अनि पछि छलफल गर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि मैले जतिमा लगेको छु त्यही बराबर तपाईँहरूले मलाई ब्याज लगाइदिनुहोस् भनेर मैले त्यो प्रस्ताव राखेँ। अब तपाईँहरूले अब मलाई पैसा फिर्ता गर्न सक्नुहुन्न भने त्यो रकम के अरे जति छ मलाई लगानी गरेको त्यही बराबरको ब्याज बराबर चाहिँ मिना गरिदिनुहोस्, त्यो संस्थालाई नि घाटा हुन्न मलाई नि घाटा हुन्न भन्दाखेरि रेशमले 7%मा भन्नुभयो र म त्यसमा चाहिँ सहमति भएन। र यो कुरा त्यस्तै लामो भयो। र अनि रेशम सरलाई सबै साथीहरूले जिम्मा दिएका थिए रेशम सरले मिलाउनेलाई भनेर। अनि त्यो अनुसार त्यो के अरे त्यो जति हो ब्याज जति लगानी भयो ब्याज त्यही बराबरको गर्ने भनेर मैले सबैजना साथीहरूलाई मनाउँदाखेरि पनि रेशम सरले मान्नु भएन। र यति ब्याज मिलाउन लागि पनि मैले धेरै सङ्घर्ष मैले भनेँ होइन। साथीहरूले त्यो भनिसके मिलाउनुहोस् भन्दाखेरि रेशमले ल मिलाइदिने भन्ने भयो, हिराले मिलाइदिने भन्ने कुरो भयो। हिरा र रेशमले मिलाउने भन्दा भन्दा तपाईँको 1 वर्षभन्दा बढी भयो होइन। मिलाउँदै मिलाउनु असार मसान्त आयो त्यो मिलाउनु। जब अर्को पुस मसान्त आएर पनि उहाँले हिसाब नमिलाएपछि मैले यो कसले गडबड गरेछ भनेर अफिसमा गएर हिरा र रेशममा कसले गडबड गरेछ भनेर मैले बुझ्दाखेरि उहाँले हिसाब मिलाउँदाखेरि रेशम सरले हिसाब मिलाउनै मान्नु भएन, कति ल्याङ ल्याङ गर्नुभयो होइन। सचिवको हिसाब मिलाउन तपाईँको अध्यक्षले 1 वर्षभन्दा बढी लगाइदिएपछि कति तनाव हुन्छ। म यो उहाँहरूसँग धेरै झगडा गर्नु पऱ्यो होइन। मेन त एउटा सामान्य कुरोमा उहाँहरूसँग धेरै विवाद गर्नु पऱ्यो। र पछि मैले राजीनामा दिन्छु भनेको थिएँ र त्यो पनि राजीनामा दिन्छु भन्दाखेरि पनि त्यो किनकि मेरो त्यो रकम उहाँले हिसाबै मिलाइदिनु भएन। र पछि जब तपाईँको 81को 10-25मा बल्ल उहाँले तपाईँको 3 लाख रुपियाँ के अरे 3 लाख रुपियाँ ब्याज मिलाइदिनु भयो। र त्यसपछि संस्था समस्या भइसकेपछि यो पछिल्लो चरणमा रेशमले म अब यो संस्थाको सबै चाबी चाबी प्रशासनसम्म लगाएर बुझाइदिन्छु भन्नुभयो। उहाँले म सक्न्न संस्था चलाउन, अब तपाईँहरूले सबले सहयोग नगर्ने भन्नुभयो। मैले के भने भन्दाखेरि ल अब तपाईँले सक्नुहुन्न भने त्यो चाबी बुझाइने भने कि तपाईँ राजीनामा दिनु नि त होइन। राजीनामा दिएपछि अब अरू चलाउनलाई कोही निस्केला भनेपछि अब पछिल्लो चरणमा इन्द्र सरले म चलाउँछु त नि, उहाँले नसक्ने भयो, अब त्यस्तो प्रशासनमै बुझाउने भएपछि भन्ने इन्द्र सरले गर्नुभयो। र उहाँले मैले राजीनामा दिएँ ल अब इन्द्र सरले चलाउनुहोस् भन्नुभयो। उहाँले लिखितमा केही दिनु भएन। र पछि मैले भने त्यहाँ साथीहरूको कुरा उठिरहेको थियो र मनिषले भन्नुभयो उहाँले राजीनामा दिइसक्नुभयो होइन, किन उ गर्ने, तपाईँहरूले गर्नुहोस् भनेर उहाँले भन्नुभएपछि मैले ल लिखित ल्याउनुहोस् भने। उहाँले लिखित एक दिन लिखित जस्तो कागज देखाउनु भयो, ल अब त भयो नि भन्नुभयो। उहाँले भन्नुभयो फेरि रेशमजीले यो चाहिँ ऊ होइन, रेशमजीले के भन्नु भन्दाखेरि यो अब अध्यक्षले उपाध्यक्षलाई राजीनामा दिनुपर्ने छ, उपाध्यक्ष नभएपछि यो नमिल्ने रहेछ भनेपछि तपाईँहरूले अरूले ऊ पुऱ्याउने भनेपछि त्यो अनुसार भयो। र त्यो भनिसकेपछि अब मैले साथीहरूलाई भनेर एउटा टिम पुऱ्याएर राजीनामा दिएर इन्द्र सरलाई जिम्मा दिइयो। र मैले इन्द्र सरलाई नै भनेको थिएँ, म अब ऋण खराबमा छु दाइ होइन, किनकि मलाई तपाईँहरूले अब नराम्रो सोच्नुभएछ, त्यही भएर मलाई नराख्नुहोस् होइन, म लगायत सम्पूर्णलाई कारवाही गर्नुहोस् बरु होइन, म अब ऋण चलाएको मान्छे भनेर मैले उहाँलाई भन्दाखेरि रेशम सर रिसाएर मलाई समितिमा पनि राख्नुभएको थिएन, किनकि त्यो समितिमा अनि म बस्दिनँ, मेरो इन्ट्रेस्ट छैन, म रेशमको मा त म बस्दै कुरो भएन, बस्ने कुरो होइन। अब इन्द्र सरलाई अब तपाईँलाई आवश्यक पर्छ भने राख्नु दाइ होइन, न म बस्नेवाला छैन, म बस्दिनँ भनेपछि उहाँले पहिला कोषाध्यक्षमा राख्नुभएको थियो, पछि सचिवमा राखेर काज मिलाउनु भएको छ होइन। त्यही अनुसार एक वर्ष बित्यो र दाइले यो मेरो रकम 35 लाख चाहिँ 2080 12मा घटाइदिनु भएको छ। घटाम भन्नुभएको थियो, मैले दाइलाई के भनेको भन्दाखेरि नघटाउनुहोस् दाइ होइन, मेरो ब्याज मात्र घटाइदिनुहोस् दाइ, किनकि मलाई समस्या पर्छ, तपाईँहरूले नै समस्या पार्नुहुन्छ यो, किनकि ब्याज तिरेन भनेर देखिन्छ दाइ, तेरो ब्याज घटाइदिनुहोस्, ब्याज घटाइदिनु, बरु पछि म एकमुष्ट मिलाउँछु भन्दाखेरि उहाँले होइन तपाईँलाई घाटा हुन्छ भनेर मिलाइदिनु भयो। र यो 35 लाख उहाँले त्यो बेला घटाइदिनु भयो होइन, मेरो अनुमति बिना नै कर्मचारीलाई भनेर त्यो घटाइदिनु भयो होइन। उहाँले पावरको युज गर्नुभयो, ठिकै छ, त्यसमा मलाई केही गर्नु घाटा त घाटै थियो, तर यही समस्या पछि चरणमा आउँछ भन्ने कुरो मलाई थाहा थियो। र उहाँले एक वर्ष सक्नुभयो र जब उहाँले अब म सक्दैन, अब यो समिति अब अर्को गरौँ भनेपछि दाइले सक्दै सक्दैन, म बरु कहाँ के गर्नुपर्छ गर्ने भनेपछि अब फेरि अर्को समिति गराउन लागि र मैले पनि म बस्दिनँ, अब रेशम सरले चलाउनुहोस् होइन, अध्यक्ष चलाउनुहोस्, अब तपाईँलाई जुन जुन टिम मनपर्छ होइन मिलाएर टिम राख्नुहोस्, तपाईँले काम गरेर भन्ने चाहिँ मेरो ढोको हो भन्यो होइन। तर उहाँले पनि नमान्ने, इन्द्र सरले नबसेपछि अब यो संस्था कम्तीमा होइन यत्तिकै हुनुभन्दा कमसेकम अलिकति अगाडि बढाऊँ भनेरै मैले दिलबहादुर थापाज्यूलाई मैले गरेँ, रिक्वेस्ट गरेँ र धेरै बैठक बसियो र अध्यक्ष टुङ्गाउन लागि पनि टुङ्गाउन सकिनँ। र मैले लास्ट जुन दिन त्यो साधारण सभा गर्ने बिहान मैले उहाँलाई कन्भिन्स गरेर रेशम र इन्द्रसँग पैसा म्यानेजमेन्ट गर्नुहोस् र तपाईँ जिम्मेवारी लिनुहोस् भनेर मैले त्यसरी कन्भिन्स गरेर अध्यक्ष पद मैले टुङ्गाइदिएको हो। र म बस्दिनँ भनेको थिएँ होइन, मैले यो समितिमा बस्दिनँ, म खराबै मान्छे, तपाईँहरूले गर्नुहोस् भनेको। फेरि रेशम सरले मलाई चाहिँ राखिदिनु भयो, मैले भने म खराब मान्छे छु, म ऋण चलाएको मान्छेले म राख्दिनँ, मलाई पनि कारवाही गर्नु, अरूलाई कारण तपाईँलाई सजिलो हुन्छ भन्दाखेरि पनि उहाँले मलाई नै राख्नुभयो र रेशम सरले राख्नुभयो। अनि दिलबहादुरले पनि म बसेपछि तपाईँ नबसेपछि कसरी संस्था चलाउने भन्नुभयो र ल ठिकै छ त नि, अब म भ्याउन्न, म यहाँ बस्दिनँ भन्दा पनि उहाँले सुख दिनु भनेर मेरो नाम राखिदिनु भयो। ल ठिकै छ भनेर म बसेँ। र यो जुन अर्को समिति बसिसकेपछि जुन दुईवटा मिटिङ पुरा भयो, त्यसपछि साथीहरूले मलाई नै आक्रमण गर्नुभयो होइन। अब रेशमजी र के अरे रेशमजी हुनुभयो अनि दिलबहादुर थापाजी हुनुभयो। त्यसपछि सचिवमा चाहिँ मैले चाहिँ के अरे एसएन रोका उहाँ भए पनि हुन्छ भनेर मैले त्यसरी समिति गठन गरेर त्यसरी राखेको थियो। उहाँ तिनजनाले म माथि आक्रमण गर्नुभयो होइन। उहाँले मलाई भन्नुभयो कि तपाईँको यो तुरुन्तै तिर्नु पऱ्यो भने म होइन, मैले नातिदिनुहोस्, टाइम लाग्छ एकछिन, नाति म समस्यामै छु अहिले, अब तपाईँहरूले मलाई घात गर्नुभयो होइन, विश्वासघात यो गरेर यो समस्या भयो, नभए यो समस्या हुन्थेन होइन। यदि यो विश्वासघात नगरे भए तपाईँले अहिले मलाई पुरै तिर्नु सुहाउँथ्यो भनेर मैले त्यसरी कुरा गरेँ। रेशमजीले फोन गर्नुभएको थियो, ल त्यो ऋण घटाउनुहोस्, नभए तपाईँलाई पत्रिका हाल्छु भन्ने चाहिँ साथीहरूले भन्दै हुनुहुन्थ्यो। मैले नहाल्नुहोस् पत्रिकामा, 2-3 महिना मलाई टाइम दिनुहोस्, बरु म चेक दिन्छु होइन, पैसा आउनेवाला छ कतैबाट भनेको थिएँ मैले। उहाँले मान्नु भएन, उहाँहरू यति एग्रेसिभ हुनुभयो कि तपाईँलाई कारवाही गरेर बल्ल अरूलाई कारवाही गर्ने भन्ने तरिकाले अध्यक्ष र सचिव लाग्नुभयो। अनि एक दिन के गर्नुभयो भन्दाखेरि सचिव र अध्यक्षले अब उहाँहरूको सेटिङ के हो होइन मलाई थाहा छैन, उहाँहरूले के सल्लाह गर्नुभयो, उहाँले के भन्नुभयो भने एक दिन कागज बनाउनु भएको छ, जुन लिलामीको कागज, त्यो कागज के गर्नुभएको छ भन्दाखेरि कि तपाईँ लिलामी प्रक्रिया जानुहुन्छ होइन, कि चाहिँ तपाईँले यो जग्गा चाहिँ सहकारीको नाममा गराइदिनुपर्छ भनेर ट्याक्क कार्य कागज सागज रेडी गरेर बस्नुभएको थियो। त्यसपछि मैले उहाँलाई भनेपछि होइन तपाईँले यो नगर्नुहोस् होइन, एकछिन रोक्नुहोस्, तपाईँले यो गर्न मिल्दैन, तपाईँको संस्थालाई पनि घाटा हुन्छ, अब मलाई त बरु समस्या पार्नुहोस् केही छैन होइन, तपाईँले संस्थालाई आफैले काम गर्नुहोस्, मैले जसरी पनि तिर्छु भनेपछि तपाईँहरूले किन बेकार होइन, तपाईँले पत्रिका हालेर के हुन्छ होइन, तपाईँलाई मैले त यो संस्थाको नाममा तपाईँहरूलाई मैले गराउन सक्दिनँ, मैले जसरी पनि मिलाउँछु तपाईँको भने उहाँले मान्नुहुन्न। उहाँले के गर्नुभयो कि यसमा साइन गर होइन, यो जग्गा संस्थाको नाममा गर, कि चाहिँ यता के अरे पत्रिका हाल्छौँ भन्नुभयो होइन। मैले के भने ल मैले संस्थाको नाममा दिन्न होइन, मैले जसरी मिलाउँछु, ल तिमीहरूले सक्छौ भने ल लिलामी गरेर देखाऊ होइन, ल लिलामी गर भनेर गरेपछि उहाँले ल लिलामी गरिहाल भन्नुभयो। सचिवले के अरे चक्रवीरलाई निर्देशन दिनुभयो र उहाँले अर्को दिन पत्रिका हाल्नुभयो होइन। र यो समस्या आयो। मैले उहाँलाई भनेको थिएँ कि तपाईँहरूले यो मलाई लिलामी हाल्नुभन्दा पहिला सम्पूर्ण होइन समितिका साथीहरू, पूर्व सल्लाहकारहरू सबैसँग सल्लाह गर्नुहोस् होइन, मलाई कारवाही गर्नुहोस्, किनकि मलाई चाहिँ तपाईँहरूले नै छनौट गरेर ल्याउनु भयो, नभए तपाईँहरू दुईजनाले जिम्मेवारी लिनुपर्छ। अब सबैसँग सल्लाह गर्नु पऱ्यो नि त, सबैले जिम्मेवारी लिनुहोस्, केही भएन होइन, किनकि नभए तपाईँहरूले आफै जिम्मेवार गर्नुहोस् होइन। मलाई त केही होइन, ठिक छ लिलामी गरेर गर्नु, तर संस्थालाई यो कारणले गर्दाखेरि संस्थालाई आपत नहोस् भन्ने तरिकाले मैले त्यो कुरो गरेको थिएँ र उहाँले लिलामी प्रक्रिया दुईचोटि हाल्नुभयो। अनि कतिपय साथीहरूले होइन उहाँले भन्नु, उहाँले मेरो लागि पत्रिकामा पैसा खर्च गरी गरी पनि उहाँ पत्रिका हाल्नुभयो, फेसबुकमा हाल्नुभयो। र अनि यो पछिल्लो चरणमा मैले यो मेरो नजिकको मान्छे जो थियो होइन, उसकै मैले जसको बचत थियो यहाँ उसँगै मैले मिलाइदिएँ, उनीहरूको रकम मिलाइदिएँ। र साथीहरूले अब यो मलाई लिलामी प्रक्रिया हालेर पत्रिका हालेर न केही पाउनुभयो न संस्थालाई केही फाइदा भयो, उहाँलाई उल्टो घाटा भएको छ भन्ने मेरो बुझाइ छ होइन। किनकि म यो उहाँले जुन मेरो पत्रिका नाम निकालेपछि मैले एक हप्तापछि मिटिङमै गएर मैले यो मेरो राजीनामा पत्र उहाँलाई बुझाएको छु होइन। अनि उहाँले अहिलेसम्म यसको बारेमा केही छलफल पनि गर्नु भएन, केही कसैलाई बोलाएर केही पनि गर्नुभएको छैन। मैले छलफल गरेर होइन यसको राजीनामाको स्वीकृति गरिदिनुहोस् होइन, तपाईँहरूले मलाई अलिकति गलत देखाएपछि म खराब मान्छे भएपछि म यो पदमा बस्न सक्नुहुन्न, इमान्दार साथी छ भने तपाईँहरूले चलाउनुहोस् भनेको उहाँहरूले मान्नु भएन। र यो पछिल्लो चरणको उहाँहरूको अध्यक्ष र सचिवको क्रियाकलाप हेर्दाखेरि मलाई यो संस्थामा उपाध्यक्ष पद त छुट्टी कुरो, मलाई यो संस्थामा नै सेयर सदस्यको रूपमा पनि बस्न मन लागेन। र मैले सोचेको थिएँ कि अब पहिला त अब यो संस्था राजीनामा दिन्छु र सेयर सदस्य बस्छु भन्ने सोच थियो। उहाँले जुन यो पछिल्लो चरणमा उहाँहरूको गतिविधि, बोलीचाली र उहाँहरूको व्यवहारले गर्दाखेरि मलाई एकदमै दुखित बनायो कि उहाँले भर्खर एउटा कुरा गर्नुहुन्छ, अर्को चाहिँ अलि पछि अर्को कुरा गर्नुहुन्छ, भर्खर भएको कुरो पनि अलि पछि यो होइन भन्ने कुरा गर्नुहुन्छ, उल्टो उल्टो कुरा गर्नुहुन्छ। त्यही भएर मलाई यो संस्था नै छोडिदिउँ भन्ने मलाई लाग्यो होइन। र त्यही भन्दै मैले किनकि यो संस्थालाई बचाउनुपर्छ र राम्रो गर्नुपर्छ भनेर सुरुवातदेखि नै म आएको हुनाले मलाई यसको एकदम माया लागेको थियो र साथीहरूको व्यवहारले गर्दाखेरि म यो संस्थामा बस्न हुन्न होइन। अपमान भएर के भएन, किनकि भित्रैदेखि मनमै पिर परेपछि होइन, मनै बिग्रेसी कसको के लाउँछ र होइन। मलाई यो संस्थामा बस्नु छैन, साथीहरू गर्नुहोस् होइन, कसैको लगानी नडुबोस् भन्न चाहन्छु होइन। साथीहरूले उठाएर दिनुहोस् भन्न चाहन्छु, किनकि साथीहरूले म प्रति गरेको व्यवहार होइन म सजिलै भुल्न सक्न्न। यो भनेको मेरो जिन्दगीको क्षण हो होइन। किनकि मैले जुन संस्थालाई यति माया गरेर राम्रो गर्नुपर्छ भनेरै मैले साथीहरूको विरुद्धमा बोलेँ होइन। त्यसको लागि पनि अब साथीहरूसँग दुश्मनी मोल्नु पऱ्यो होइन। साथीहरू रिसाउनु भयो, सबैले योजना बनाए यसले रकम चलाइछ भनेर साथीहरूले मप्रति धेरै उयो गर्नुभयो। मैले त कसैको जिम्मेवार निभाएको मैले तपाईँलाई भनेकै थिएँ होइन। मैले कसैको बचतको जिम्मा लिएको छु होइन, त्यो मैले जसरी मिलाउनु पर्छ, म तपाईँले हाल्न परेन, मैले कसको जिम्मा लिने म लिन्छु पनि मैले भनेको थिएँ, त्यो मान्नु भएन। सबैभन्दा त मलाई दुःख लागेको कुरो जुन दिन राति मलाई बोलाएर जग्गा संस्थाको नाममा बनाऊँ भन्नुभयो नि, त्यो भनेको मेरो लागि जिन्दगीकै नराम्रो क्षण हो होइन। यो क्षण मैले जिन्दगीमा भुल्न सक्दिनँ। त्यही भएर म अध्यक्ष र सचिवप्रति म नेगेटिभ छु होइन। उहाँहरूले मलाई सकाउनु हिसाबले रेशम र दिलबहादुर र एसिन यिनी तिनजना मेरो विरुद्धमा लागेको भन्ने नै मलाई भान छ होइन। मैले उहाँलाई यति रिक्वेस्ट गरेँ कि उहाँले उयो गर्नु भएन होइन, मेरो कुरै सुन्नु भएन। त्यो हिसाबले पनि म एकदम दुःखी छु उहाँहरूप्रति। अब उहाँहरूप्रति म अहिलेसम्म जे जस्तो वाद विवाद जे गरियो ठिक छ, अब आइन्दा दिनमा म उहाँहरूसँग डिस्कस गर्न पनि चाहन्न, यस विषयमा कुनै पनि संस्थाको बारेमा बोल्ने पनि चाहन्न भन्न चाहन्छु। र अरू साथीहरूलाई पनि होइन मेरो कारणले गर्दाखेरि जो जसलाई पिर परेको छ, समस्या भएको छ, उहाँलाई पनि म भन्न चाहन्छु कि होइन तपाईँहरूलाई म क्षमा माग्न चाहन्छु होइन। मैले अब मेरो कारणले तपाईँहरूलाई समस्या भएपछि अब आइन्दा म यो संस्थामा बस्नु पनि बसिनँ, तपाईँहरूले गर्नुहोस् होइन, राम्रो गर्नुहोस् र म यो संस्थाबाट पनि निस्किन चाहन्छु। र कसैको एक रुपियाँ हिनामिना नगरेर, कसैको एक रुपियाँ नखाएर म सबै क्लियर गर्न चाहन्छु भन्न चाहन्छु। र मैले अहिलेसम्मको मेरो ऋण पनि मैले क्लियर गरेको कुरो म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। र मैले मेरो आफन्त र मेरो सेयर र बचत सम्पूर्ण साथीहरूलाई मेरो पनि क्लियर गर्न भन्न चाहन्छु। किनकि साथीहरूले तपाईँ समितिमा बसेपछि तपाईँको रकम होइन बचत सबै क्लियर गर्नुपर्छ, तपाईँको ऋण जति क्लियर गर्नुपर्छ, जिरो बनाउनुपर्छ समितिमा बसेपछि भन्नुभयो। मैले हुन्न, मैले आधा तिर्छु भन्दा पनि उहाँले सुख दिनु भएन होइन। मैले कसरी दिएँ भन्ने कुरो नि हजुरलाई मैले यहीँ पेस गरिदिएको छु। अनि त्यत्रो सङ्कटमा मैले तपाईँलाई पेस गर्दाखेरि उल्टो मलाई घात गर्नु चाहिँ मैले 35 लाख तिरेकै तपाईँको एक वर्ष नपुगे तपाईँहरूले मलाई पत्रिका हाल्नुभएको छ होइन। कुन नियतले हाल्नुभयो होइन, कुन उद्देश्यले हाल्नुभयो, तपाईँहरूले मलाई चाहिँ नियमका कुरा सिकाउनुहुन्छ होइन। सचिव र अध्यक्षलाई मैले भन्न चाहन्छु, तपाईँले मलाई नियमको कुरा सिकाउनुहुन्छ नि, नियम कसले यहाँ मानेको छ? तपाईँहरू नै कुन नियमबाट आउनुभएको छ ल नियमकै कुरा हुनुहुन्छ। तपाईँहरू सिधै सदस्यबाट सिधै उपाध्यक्षमा र सचिवमा हुनुभएको छ। अनि मसँग तपाईँहरूले यस्ता नियमका कुरा नहुनु होइन। यो संस्थाको बारेमा चाहिँ सुरुदेखि नै मैले लागेर कहाँ के गरेछ, कसले के गरेछ भन्ने कुरो स्पष्ट थाहा छ। प्रत्येकको होइन, प्रत्येकको फाइल हेर्ने भने कसले कहाँ के गरेछ, कहिले लगानी भएको छ, कसले लगानी गरेछ भन्ने कुरो त्यो स्पष्ट देखिन्छ। र सुरुवातको दुईवटा कार्यकालमा म लेखा समितिमा थिएँ र त्यहाँ समितिमा नबसेको कुरा म जानकारी गराउन चाहन्छु। र यो कुरा म तपाईँहरूलाई विश्वास लाग्दैन भने हेमिन्द्र श्रेष्ठलाई पनि म सोध्न आग्रह गर्छु, किनकि उहाँले ऋण समितिको सदस्य उहाँ बसेर काम गर्नुभएको छ। कहाँ कहाँ के समस्या भयो भने उहाँलाई स्पष्ट थाहा छ, किनकि उहाँको पनि चित्त दुखेर तपाईँको संस्थाबाट उहाँले सेयर फिर्ता लगेर जानुभएको छ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र मेरो विषयमा उहाँलाई सोद्धाखेरि पनि स्पष्ट हुन्छ। उहाँ निकाल्दै गर्दाखेरि मैले संस्थालाई राम्रो गर्नुपर्छ भन्ने तरिकाले म बसेको मान्छे हो, तर संस्थामा बसेर अहिले लास्टमा आफै समस्या परियो होइन, मै खराब हुन पर्यो। साथीहरूले मलाई नै बदनाम गराउन पत्रिका हाले।
यो चाहिँ एकदम दुःखको कुरो हो होइन, मेरो लागि दुःखको कुरो हो। र म साथीहरूलाई उ गर्न चाहन्छु, मैले भनेको थिएँ म लगायत तपाईँहरूले सक्नुहुन्न भने म लगायत सम्पूर्ण जो खराब कर्जा छन् तिनीहरूलाई पनि एकैचोटि कारवाही गर्नुहोस् भन्ने हो, किनकि उहाँहरूले सक्नुहुन्न भन्ने मलाई थाहा छ। त्यही भएर मलाई कारवाही गर्दा उहाँहरूलाई पनि कारवाही गर्नुहोस् भन्ने मैले रेशमलाई सुरुवातमै भनेको थिएँ। मैले रेशमलाई भनेको थिएँ कि जुन दिन यो सहकारी त्यो संस्थाको भवन राखेर ऋण लियो, त्यही बेला ऋण के अरे रेशम आलेज्यूले भन्नुभएको थियो, रिम सर यो सब रकम तपाईँले तिर्नु पऱ्यो, तपाईँको पुरै घटाउनुहोस् भन्नुभएको थियो। मैले भनेको थिएँ यो ठुल्ठुलो रकम जसको खराब छ नि यिनीहरूलाई घटाउन लाउनुहोस्, मैले तपाईँलाई आजै म तपाईँलाई क्लियर गरिदिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले सक्नु भएन र उहाँले कारवाही गर्छु भनेरै म लगायत यहाँ थुप्रैको नाम चाहिँ आफै निर्णय गर्नुभएको थियो होइन। त्यो निर्णय गर्दाखेरि सम्पूर्ण समितिका साथीहरूले साइन गरेर ल ओके छ, ल यो कार्यान्वयन अगाडि बनाउनुहोस् भन्नुभएको थियो, तर उहाँले र प्रबन्धक दुईजनालाई अगाडि बढाउनु भयो, उहाँलाई कसले रोक्यो होइन त्यो कारोबार गर्नु। अब यत्रो भइसक्यो होइन, किनकि समस्या समस्या भएको छ। त्यो जुन खराब कर्जा थियो जब लगेपछि एकचोटि पनि ब्याजसम्म नतिरेका रकमहरू यहाँ धेरै छन्, धेरैजनाको छ। त्यसमा कार्यान्वयन गर्न सक्नु भएको छैन। अनि म माथि मात्रै तपाईँको सबै जाइ लाग्नु भएको छ होइन, यो भन्न चाहेँ। र म साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि खास यो संस्था यहाँसम्म आउनुमा होइन साथीहरूले लगानी गर्ने यताउता नियम नीति नियम सबै थाहा भएको भनेको रेशम र जीवन अनि सुरुमा ओमबहादुर थापाजी हो र पछिल्लो चरणमा जीवन र रेशम नै हो। अनि इन्द्र सरलाई मैले उहाँको पनि धेरै गल्ती छन् होइन, तर गल्ती सबैको छन्, तर मेन त मैले तिनजनालाई नै जिम्मेवारी गर्न चाहन्छु होइन। उहाँहरू नै जिम्मेवारी हुनुहुन्छ, जवाब दिनु, उहाँहरूले नै जवाब दिनु होला। सम्पूर्ण सेयर सदस्यहरूको कुरा केही भए उहाँहरूले नै राख्नु होला होइन, उहाँहरूलाई नै थाहा छ सुरु सबैभन्दा त अब रेशम सर सुरुमा सचिव बसेको भएर नि सुरुका कुरोहरू सबै रेशमलाई थाहा छ होइन। अब पहिलाका कुराहरू सोध्ने भए रेशम सरलाई सोधे हुन्छ, अब पछिल्लो कुरो त मैले पुरै भनिदिएँ तपाईँहरूलाई। अब संस्था मैले भने संस्था त अब 1.50 त त्यो घरमै घाटा छ ल, तपाईँको 2.20 जति त एउटै व्यक्तिको नाममा छ, त्यो धितोको कुरो र कता कताको कुरो। अनि कसैको नाममा 1 लाख, कसैको 50-60 के अरे लाख, कसैको 20-25 लाख, त्यस्तो धेरैको नाममा छ। र तपाईँको त्यो न ब्याज आएको छ न के आएको छ होइन। अब त्यो रकम अब कसरी उठाउनुहुन्छ? अब साथीहरूलाई मैले के भन्न चाहन्छु, अब मेरो त अब ढिटो ठुलो तपाईँले ख्यार ख्यार पार्नुभयो र होइन, अब मलाई उ गर्नुभयो, समस्यामा पार्नुभयो। अब क्या ढिटो नभएकाहरू अब तपाईँले कसरी नाममा लेख्नु, त्यो नाममा लेखेर अब तपाईँको बचतकर्ताको पैसा फिर्ता गर्नुहोस् होइन। मैले संस्थाको लागि नराम्रो भनेर बोले होइन, संस्थाको लागि राम्रो होस् होइन, तपाईँहरूले राम्रो गर्नुहोस् र सबैलाई एक एक कार्यान्वयन गर्नुहोस् होइन। बचतकर्ताको पनि चित्त बुझाउनुहोस्, बिस्तारै फिर्ता गर्नुहोस् र भन्न चाहन्छु। र ऋणीहरूको पनि बिस्तारै उठाउनुहोस् होइन, सोझा साझालाई मात्र मलाई जसरी नथर्काउनु होला होइन उहाँहरूको, किनकि संस्था चल्ने भनेको बचत र ऋण अब दुइटैले कारोबार गरेर चल्ने कुरो हो। त्यसैले मैले साथीहरूलाई सुझाव दिने भनेकै सबैलाई मिलाएर लानुहोस् होइन भन्ने नै हो। साथीहरूले कसरी लिनुहुन्छ, अब मैले यो कुरा जानकारी गराउनुपर्छ भन्ने मलाई लागेर नै मैले यो भिडियो र यो फोटोहरू मैले पेस गरेको छु। सुरुवातमा कति रमाइलो थियो र यो पछिल्लो चरणमा साथीहरू सब बाहिरिनु भयो, संस्थाबाट जो जो साथीहरू बाहिरिनु भएको छ नि उहाँहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि तपाईँहरू सब भाग्नु भयो उहाँहरूले तपाईँको पहिलाको जिम्माहरू तपाईँहरूले नै लिनुहोला होइन। सबले छोडेर मलाई एक्लै गराउनु भयो सुरुवातको साथीहरूले, त्यही भन्न चाहन्छु। र विशेष त मैले रेशम र जीवन होइन, ओमबहादुर थापा उहाँहरूलाई म माफी माग्न चाहन्छु। अब उहाँहरूप्रति म बोलेँ होइन, अबदेखि तपाईँहरूको म विरोध गर्न पनि गर्दिनँ। अब तपाईँहरूसँग मेरो अब यो विषयमा अब तपाईँहरूप्रति मेरो कुनै धारणा हुन्न भन्न चाहन्छु र यो संस्थाबाट म निस्किन चाहन्छु। मेरो सम्पूर्ण सेयर सबै कारोबार गरेर पुरै हिसाब मिलाइदिनु भन्न चाहन्छु। विशेष रेशम र अहिलेको अध्यक्ष दिलबहादुर थापा र एसियन रोकाज्यूलाई यही भन्न चाहन्छु। तपाईँहरूले मलाई यो क्लियर गरेर मलाई क्लियर गर भन्नुभयो, मैले क्लियर गरेँ। अब मेरो पनि क्लियर गरिदिनुहोस्। म तपाईँहरूसँग अब कुनै पनि झगडा गर्नेवाला पनि छैन, म तपाईँहरूसँग कुनै प्रतिवाद गर्ने छैन, अरू साथीहरूसँग कसै गर्नु छैन होइन। म कोहीप्रति मेरो कुनै रिस राग पनि छैन होइन। मलाई कारोबार गरेर म खुसी छु होइन। तर अब तपाईँहरूले अरू काम गर्दाखेरि मजाले मिलाएर गर्नुहोस् भन्न मात्र चाहन्छु होइन। मलाई तपाईँहरूले कारवाही गरेर न मलाई फरक पर्छ, म चिनिने मान्छे, म इमान्दारी मान्छेलाई मलाई कोही केही छैन, न कोहीसँग रिस छ, कोहीसँग मिलाएर लानु भन्न चाहन्छु। यति भन्न चाहन्छु। र सम्पूर्ण शेयर सदस्यले कसलाई सोध्ने कुरो होइन, तपाईँहरूको अब बचत कसले राख्यो होइन, त्यो अब कोसँग जवाब माग्ने भन्ने कुरो अब तपाईँलाई थाहै छ होइन। मैले भनिहालेँ, जो जोसँग जिम्मेवारी हुन्छ जिम्मेवारी भएर साथीहरूले लगानी गर्नु होला होइन। सेयर यो के अरे संस्था राम्रो बनाउनुपर्छ, तर जिम्मा कसले लिने भन्ने कुरो अब अध्यक्षज्यूलाई जिम्मेवारी बनाएर तपाईँहरूले कारोबार गर्नुहोस् होइन, राम्रो बनाउनुहोस् सबैले। साथीहरूलाई लाग्ला कि अब यसले भिडियो बनाएर यसले पुरा खराब गर्यो, यसले संस्थालाई डुबाउने भयो भने त संस्था लगभग मलाई लाग्छ खराब चाहिँ खराबमै छ होइन। कम्तीमा 4-5 लाख खराबै छ होइन। 4-5 लाख लगभग लगभग नउठ्नेमै मैले देखेको छु। तर त्यसलाई कभर गर्नु चाहिँ अलिकति सङ्घर्ष गर्नुपर्छ, ढिलो चाँडो आउला भन्न चाहन्छु। र सम्पूर्णले आफ्नो ठाउँबाट सबैले सहयोग गर्यो भने संस्था राम्रो बन्छ भन्ने लाग्छ। यो संस्था राम्रो बनाउनु पर्छ भन्ने तरिकाले नै मैले साथीहरूले मर्जमा जाऊँ भन्दाखेरि पनि म हुन्न, मर्जमा नजाने, यसरी नै चलाऊँ भनेको मान्छे हो। लास्टमा आएर सबैसँग नराम्रो भए पनि साथीहरूलाई यो भिडियो बनाएको छु। सबैले यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र सम्पूर्णलाई आफ्नो अब कमेन्ट मलाई गर्नु परेन, अब को कोलाई सोध्ने सोध्नु होला होइन, मलाई केही गर्नु परेन होइन, म आफ्नो ठाउँमा ठिक छु। तर यो संस्थामा म बस्न चाहेन र मेरो हिसाब किताब गर्दैन। यो सेयर त अहिले नै फिर्ता भन्ने त छैन यो वर्ष त। अब साधारण सभाले अब कति हुन्छ के हुन्छ डिसिजन गरोस् मेरो बारेमा। म यो संस्थामा बस्न चाहेन, यही भन्न चाहन्छु। र म यो संस्था होइन, म यहाँ बागलुङ नबस्ने हुनाले मैले पहिले नै भनेको थिएँ म बस्दिनँ भनेर, त्यही जानकारी गराउँछु। सम्पूर्णलाई नमस्कार गर्दै म बिदा भएँ। हस् त, धन्यवाद।